चौकीदार चोर है, भारतमा यो भनाइ एकदमै रुचाइएको थियो। यति बेला सप्तरीको राजविराज कारागार कार्यालयमा समेत माहौल तातिरहेको छ। राजविराज कार्यालयका कैदीबन्दीहरूले सोमबार कार्यालयभित्रै चौकीदारले आर्थिक अनियमितता गरेको भन्ने विषयलाई लिएर आन्दोलित भए भित्रै वाद विवादको माहौल सृजना गर्यो। यहीँका ए ब्लक र बी ब्लकमा रहेका कैदीबन्दीहरूले ए ब्लकमा चौकीदार मनोज यादव प्रवेश गर्न चाहेको र मनोज यादवले आर्थिक अनियमितता र भ्रष्टाचार मचाइरहेको कारागारभित्रका कैदीबन्दीहरूको आरोप रहेको छ। कैदीबन्दीहरूले टेलिफोन सम्पर्क मार्फत बाहिर आएको सूचनाले ती विषयहरूलाई स्पष्ट पारेका छन्। कैदीबन्दीहरूका लागि नेपाल सरकारले प्रदान गरेको विभिन्न रकम र सहुलियतहरूबाट कारागार कार्यालय र प्रशासनको मिलोमतोमा कैदीबन्दीहरूले पाउने सेवा सुविधाहरू नदिएको आरोप कारागारभित्रकै कैदीबन्दीहरूले लगाइरहेका छन्।
प्रत्येक जनता के पैसा खा रहल छै। आ खेलकै ने तऽ 2750 आयल छै, 1200 रुपियाँ देलकै, तो ओहिमे से 200 राखि के 1000 रुपियाँ देलकै। चिरक दक्षिणा में से है ना पैसा है ना, तो एने आयल छै 3500 को। सुन, सरकार से आयल छै 4000 के अथी पारित भेलै, लेकिन हमरा आरके देलकै 1500 के दर से। जे करै छै भीतर में चौकीदार करै छै। गप सुन, भीतर में एक पीस माछ बेचै छै तोरा छोटका पीस, यानी कि बुझ न 1 किलो में है ना 15-20 पीस निकालै छै है ना, 15 पीस निकालै छै माछ है ना। एक पीस के 90 रुपियाँ पड़ै छै। ठीक, हमरा आर तिर के खाइ छियै, एक पीस मासु खाइ छियै 115 रुपियाँ 105 रुपियाँ तिर के खाय पड़ै छै प्रत्येक बेर है ना। आलू 200 रुपियाँ किलो बेचै छै।
यो अडियो क्लिप कारागारभित्रै रहेका कैदीबन्दीहरूको अडियो क्लिप हो, जहाँ चाहिँ कैदीले स्पष्ट रूपमा भनिरहेको अवस्था छ। कारागारभित्र कैदीहरूमाथि गरिएको विभेद र कारागारभित्रै आर्थिक अनियमितता र भ्रष्टाचार भइरहेको कैदीबन्दीहरूले आरोप लगाइरहेका छन्। कारागार कार्यालयमा कैदीबन्दीहरूको लागि ल्याइएको र सरकारबाट प्रदान गरिने अनुदानका रकम लत्ता कपडाहरूमा अनियमितता भयो भनेर भित्रैबाट कैदीबन्दीहरूले आरोप लगाइरहँदा जिल्ला प्रशासन कार्यालयका प्रमुखले यस सन्दर्भमा थप जानकारी लिइरहेछौँ र त्यस्तो ठहरिएको खण्डमा दोषी उप कडा कारबाही गर्ने बताएका छन्।
भएको छ भने कुनै चौकीदारले त्यसो गरेका छ वा कार्यालयले बढी सही गरेर कम मात्रै भुक्तानी गरेका छ भने त्यो चाहिँ दण्डनीय हुन्छ। यो यसो छ भने तुरुन्त मलाई रिपोर्टिङ गर्नु भनेर मैले हिजो नै टेलिफोनबाट कार्यालय प्रमुखलाई, अहिलेको कार्यालय प्रमुखलाई भनेको छु। त्यो रहेछ भने म करेक्सन गर्छु भनेको छ उनले। त्यहाँभित्रका जुनसुकै विवादलाई पनि कानुनी चाहिँ न्याय निरूपण गरेर समाधान गर्नुपर्छ र त्यहाँनिर भित्र हुने कुनै पनि अनियमितता कैदीबन्दीले गरिएको छ, कैदीबन्दीले गरेको छ वा कैदीबन्दीलाई प्रशासनको तर्फबाट गरेको छ, गलत क्रियाकलाप भएको छ, गलत काम गरेको छ भने ती दुवै चाहिँ कानुनको दायरामा आउनुपर्छ। ती दुवै दण्डनीय कामहरू गर्नु हुँदैन त्यहाँ भन्ने मेरो भनाइ हो।
यस सन्दर्भमा नियामक निकायले अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन आवश्यक रहेको छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।